राजतन्त्र पुनर्स्थापना प्रयास भइरहे पनि तथ्याङ्कले देखाउँछ कि नेपालको सामाजिक र आर्थिक विकास लोकतान्त्रिक युगमै उल्लेखनीय छ। हालको राजनीतिक बहस बुझ्नका लागि स्वास्थ्य, शिक्षा, गरिबी र आर्थिक वृद्धिमा राजतन्त्र र लोकतन्त्रको तुलनात्मक तथ्याङ्क बुझ्न आवश्यक छ। नेपालका विकास सूचाङ्कले पञ्चायतकाल 1960 देखि 1990 र 1990 पछि लोकतान्त्रिक युगबीच ठूलो फरक देखाउँछन्। 1990मा नेपालमा शिशु मृत्युदर लगभग 10% र जीवन प्रत्याशा करिब 54 वर्ष थियो। तर 2018 सम्ममा शिशु मृत्युदर घटेर भारतलाई समेत पछि पारेर जीवन प्रत्याशा 70 वर्षभन्दा माथि पुगेको छ। साक्षरता दर 1991मा लगभग 33% थियो, जुन 2018 सम्ममा 68% पुगेको छ। विद्यालय दर्तामा नेपालले भारतलाई पछि पार्दै उच्च स्थान हासिल गरेको छ। गरिबी दरमा पनि ठूलो सुधार देखिन्छ। 1995मा करिब दुई तिहाई जनसङ्ख्या $1.90 दैनिक आम्दानीभन्दा कममा जीवनयापन गरिरहेका थिए, तर 2010 सम्ममा गरिबी दर झन्डै 15%मा झरेको छ, जुन भारतको भन्दा कम हो। आर्थिक वृद्धिमा पनि ठूलो सुधार आएको छ। 1990 पछि नेपालको प्रति व्यक्ति जिडिपीमा 457% वृद्धि भएको छ, जसले जनताको जीवनस्तरमा उल्लेखनीय सुधार ल्याएको छ। यी तथ्याङ्कहरूले देखाउँछन् कि लोकतान्त्रिक युगमा स्वास्थ्य, शिक्षा र गरिबी नियन्त्रणमा उल्लेखनीय प्रगति भएको छ, जबकि राजतन्त्रकालमा विकास सीमित र सुस्त थियो।